अरे के गर्नुभएको? लडिन्छ।
लडिँदैन पामिला, बरु तिमी पनि आऊ न। यहाँबाट जुनलाई हेर्ने मजा नै बेग्लै छ। कति रमाइलो लागिरहेको छ, कति नजिक। आऊ न आऊ।
नै, मलाई डर लाग्छ।
के को डर लाग्यो? म छु नि। एक पटक यहाँ बसेर त हेर, म तिमीलाई बसाइदिन्छु। ल।
लडिन्छ। अरे उक्त रहेछ, कति रमाइलो।
तिमी यो रमाइलो संसारमा रमाउँदै गर, म भने एक प्याक अरू लिएर आउँछु। ओके? असली पेपर त यहाँ छ। मलाई माफ गर्नु होला सासु आमा, ससुरा बुवा, यो ज्वाइँको कर्तुत देखेर नरुनु होला। एउटा सल्लाह, अर्को जन्ममा छोरी जन्माउँदा अलि राम्रो जन्माउनु होला, ताकि म जस्तो ज्वाइँले फेरि पनि भन्न नपरोस् साला अनुहार।
सही साहब, लासलाई फिङ्गर प्रिन्ट लागि र लासलाई पोस्टमार्टमको लागि।
र स्ट्रेचर लिएर आऊ त, लासलाई पोस्टमार्टमको लागि हस्पिटल जान्छ।
राणा साहब, के साँच्चीकै यो दुर्घटना नै हो त?
मैले कतिचोटि भन्छु इन्सपेक्टर साहब, यो दुर्घटना नै हो भनेर। आज हाम्रो म्यारेज एनिभर्सरी डे थियो र आजकै दिन मेरी पामिला, हे भगवान, यो के भयो?
राणा साहब, मलाई यो घटनाको पूर्ण विवरण बताउनुहोस्।
आउनुहोस्, आउनुहोस् मसँग।
ल
सर, यो सम्हालेर राख्नु।
सर।
हामी यहाँ आफ्नो म्यारेज एनिभर्सरी डे मनाइरहेका थियौँ। जुनलाई हेर्दै वातावरणको आनन्द ऊ त्यहाँ उभिएर लिइरहेका थियौँ। त्यत्तिकैमा मैले देखेँ पामिला रक्सीको मातमा डिलमा बसेर रमाइरहेको थिएँ। म डराएँ। मैले भने, पामिला यो के गरेको? त्यत्तिकैमा उनी मतिर फर्किन लागेकी थिइन्। अचानक अनब्यालेन्स भएर उनी खसिन् इन्सपेक्टर साहब।
सही साहब, यी सब सामान सिल गर्नुहोस्।
हस् सर।
अरू सोधपुछ पोस्टमार्टमको रिपोर्ट आएपछि हुनेछ। मलाई आशा छ राणा साहब, तपाईँले कानुनको मद्दत अवश्य गर्नुहुनेछ।
स्योर इन्सपेक्टर साहब।
राणा साहब, यो रिपोर्टमा तपाईँले पहिलो प्यागमा होइन। राणा साहब,
भन्नुहोस् इन्सपेक्टर साहब, के कति कारणले पाल्नु भयो?
फेरि केही सोधपुछ गर्न आएको। आशा छ तपाईँले कानुनको मद्दत अवश्य गर्नुहुनेछ।
स्योर इन्सपेक्टर साहब, सोध्नुहोस्, तपाईँ के सोध्न चाहनुहुन्छ?
हिजो राति पामिलाले कति प्याग रक्सी पिएकी थिइन् तपाईँलाई थाहा छ होला?
स्योर, 3 पेग। 3 पेग त मैले आफ्नै हातले दिएको।
कर कापमा परेर या आफ्नै खुसीले?
के भन्न खोज्नु भएको इन्सपेक्टर साहब? मैले त कुरा बुझिनँ।
मैले भनेको पामिलाले आफू खुसी रक्सी पिएकी हुन् या तपाईँले करकापमा खुवाउनु भएको?
मैले किन कर गर्थेँ र? एक प्याक पिएपछि उनीहरूले अरू 2 प्याकको माग गरेन।
ओ, यसको मतलब तपाईँले पहिलो प्याग आफ्नै करकापमा खुवाउनु भएको थियो होइन? भन्नुहोस् राणा साहब।
हो, पहिलो प्याक उनले मेरो करमा पिएकी थिइन्।
र त्यही पहिलो प्याग विष पनि हुन सक्थ्यो होइन?
यो के भन्नुभएको इन्सपेक्टर साहब? पहिलो प्याकमा विष? यो कसरी हुन सक्छ? मैले आफ्नी श्रीमतीलाई कसरी विष खुवाउन सक्छु? फेरि तपाईँ कसरी भन्न सक्नुहुन्छ कि पामिलाको मृत्यु विष सेवनबाट भएको?
किन यसरी डराएर आत्तिनु भएको राणा साहब? इन्भेस्टिगेसन हो, सोधपुछ। मनमा उठेका प्रत्येक प्रश्नको शङ्काको आधारमा सोधपुछ गर्न पाइन्छ। के गर्ने राणा साहब, ड्युटी हो। आजभोलि आत्महत्याको नाममा धेरै हत्या हुन थालेका छन्।
जनरल सर।
जय नेपाल। तपाईँले पोस्टमार्टमको रिपोर्ट ल्याउनुभयो?
ल्याएको छु सर।
Thank you. Rana साहब, यो रिपोर्टमा तपाईँले पहिलो प्यागमा होइन।
बराबरी कहिले हुन्थे जोडहरू। गाह्रो भयो भेउ पाउन जीवनका मोडहरू, जीवनका मोडहरू। गोरेटो र मोड मोडमा सम्झनाका डोबहरू बन्दै गए, पाइला अघि सर्दै गए,